बुधबार घोषणा गर्न लागि नेपाली कम्युनिस्ट पार्टीमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले तेस्रो वरीयता पाउने भएका छन्। बुधबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूबीच खनाललाई तेस्रो वरीयता दिने गरी सहमति भएको हो। स्रोतका अनुसार यसअघि वामदेव गौतमलाई तेस्रो वरीयतामा राखिएको थियो। विभिन्न घटकहरू बीच हुन लागेको एकताप्रति खनालले असन्तुष्टि जनाएका थिए। अन्तत उनी भृकुटी मण्डपमा आयोजित घोषणा सभामा सहभागी हुन पुगेका छन्। एकता वार्तामा सहभागी एक नेताका अनुसार बुधबार बिहान मात्रै भएको छलफलमा खनालले तेस्रो वरीयतामा बसेर नेपाली कम्युनिस्ट पार्टीमा सहमति हुन सहमत भएका हुन्। नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्ड पहिलो, माधव कुमार नेपाल दोस्रो, झलनाथ खनाल तेस्रो, वामदेव गौतम चौथो र नारायण काजी श्रेष्ठ पाँचौं वरीयतामा रहने भएका छन्। खनालले हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरेका थिए। पार्टी निर्माणमा आपत्ति जनाएका खनालले सुरुमा पार्टी पुनर्गठनको प्रक्रियामा लाग्ने बताएका थिए। यद्यपि अन्तिम समयमा उनी प्रचण्ड माधव समूहतिरै लागेका हुन्।